के भन्नुहुन्छ यो विषयमा, पारिश्रमिकको विषयमा? पारसलाई पारिश्रमिक नै नदिएर काम गराउँदै हुनुहुन्छ यहाँ
अब यस्तो है,
कि त पर्सेन्टमा?
अब मिलाएरै बुझ्नु। पारसलाई हामी भनौँ न, कस्तो भन्दा उसले अब हाम्रो प्रोजेक्टमा चाहिँ जुन तरिकाले भनौँ न, फर्स्टमा पनि हामीले सपोर्ट गरेको थियौँ, उसले कहिले पारिश्रमिकको कुरै गर्दैनन्।
कता?
उसले बिचमा पनि तपाईँहरू अब भनौँ न, एउटा त्यति हाई एमाउन्ट पनि अफरहरू भएको थियो भनौँ न, कति हाम्रो टिमहरूबाट आएको बेला उसले कहिले पनि त्यो मनी भन्ने एउटा पैसालाई उसले सेकेन्डरी कुरा राख्छ। जहिले पनि स्क्रिप्टलाई नै उसले होइन मेन प्रायोरिटीमा राख्ने गरिरहेको छ। अनि लकिली भनौँ हामीले पनि बिचमा होस्टेलभन्दा अगाडि एउटा प्लान गरिरहेको बेलामा बेहुली जोड्यो अरुण सर र मानव सरको राम्रो स्क्रिप्टमा। अनि पारिश्रमिकको कुरा चाहिँ अब एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा केही छ, तर एउटा कुरा के बुझ्नु भन्दा पारसले कहिले पनि मलाई यति चाहिन्छ भनेर कहिले पनि भन्दैन उसले, बरु स्क्रिप्टलाई राम्रो बनाऊँ, मेकिङ राम्रो बनाऊँ होइन, त्यो अनुसार हामीले टिम पनि सेटअप गरेका छौँ। त्यो अब पारिश्रमिकको कुरा अब आफै मिलाएर बुझ्नु होला।
ओके।
पारसजीलाई मेरो प्रश्न होइन, शशाङ्कजीप्रतिको विश्वास हो कि तपाईँले यो स्क्रिप्ट पनि पढ्नु भएको छ?
भनौँ न अब एकचोटि अब सरहरूले मलाई होस्टेल 3मा यस्तो विश्वास गरेर, हाम्रो माधव सरले, हाम्रो शशाङ्क सरले यस्तो विश्वास गरेर मलाई यहाँसम्म पुर्याइदिनु भयो। मतलब स्क्रिप्ट सुने त्यति, त्यसपछि चाहिँ मलाई के भएको थियो भन्दाखेरि सरहरूको चाहिँ एउटा एक लेभलको चाहिँ हुन्छ है भन्ने चाहिँ मैले चाहिँ सोचेर हिँडेको हुन्छु त्यो चाहिँ। अनि पछि मैले स्क्रिप्ट सुनेँ, स्क्रिप्ट सुन्दाखेरि झन् वाउ फिल भयो आफूलाई है, झन् अब रमाइलो रहेछ, यस्तै टाइपको मलाई गर्नु मन थियो भन्ने कुरा आयो। त्यसपछि अनि अझै भनौँ न अब यस्तो फिल्ममा सङ्गीत पनि मिठै हुन्छ होला भनेर चाहिँ हाम्रो अर्जुन सरको झन् भयो होइन। त्यसपछि त मैले अनि भनौँ अब राम्रो बन्छ होला मुभी भन्ने फिल भएर आफूलाई विश्वास पनि शशाङ्क सरहरूलाई पनि प्लस हाम्रो अर्जुन सरलाई पनि, माधव सरलाई पनि, सम्पूर्ण जति पनि जानुहुन्छ। सङ्गीत अस्ति मैले त्यो एउटा एक लेभलको स्याम्पल भनौँ न बनाउनु रेड तयार गर्नुभएको रहेछ अर्जुन सरले। एउटा म्युजिकले पनि मलाई तानेको जस्तो लाग्छ है, कि एउटा गीत सङ्गीत पनि भनौँ न म आफै पनि गीत सङ्गीत पनि गरेर आएको हुन्छु है, अनि गीत सङ्गीत पनि यो राम्रो छ जस्तो लाग्छ, यो मुभीको एकदम दामी लागेको थियो मलाई, अनि त्यो कुराले पनि तान्यो। विश्वास त म गर्छु सबैलाई भनौँ न, विश्वास नै गरिरहेको हुन्छु। एन्ड हाम्रो पदम दा अब सबै एउटा पुरानो टिम भएर पनि अझै काम गर्न अझै रमाइलो हुन्छ कि जस्तो भयो।
त्यो त बेहुलीमा फरक भूमिका फरक भूमिका भनिराख्नु भएको छ, म फरक अवतारमा देख्न पाउनुहुन्छ भन्नुभएको छ, के छ त फरक बेहुलीमा तपाईँको चाहिँ?
अब होस्टेलमा अलिकति सोझो भयो यताउति थियो, यसमा अलिकति नटी पो हुन्छ कि
दिव्याजी देखेर हो कि के हो? दिव्याजी भएर हो?
होइन। दिव्याजीप्रति पनि म मतलब त्यस्तो भनौँ न, उहाँको प्रति पनि मेरो रेस्पेक्ट अलग छ, मभन्दा जे भने सिनियर आर्टिस्ट हुनुहुन्छ है। एन्ड मतलब मुभीको अनुसारले, मुभीको हिसाबले यताउति भनौँ न, अनि एकदम उहाँसँग काम गर्नु पनि एकदम रमाइलो हुन्छ जस्तो लाग्छ है। हजुर, मुभीको हिसाबले।
दिव्याजीलाई नै सोधौँ न त, अब बेहुली भनेको छ, फिल्मको नामै बेहुली, अहिले आफै पनि बेहुली जस्तै भएर आउनुभएको छ होइन? रिलमा त बेहुली हुँदै हुनुहुन्छ, रियलमा चाहिँ के छ प्लानिङ बेहुलीको?
रियल त्यो चाहिँ अलिक पछि नै छ अहिले होइन, अब यसो अलिक पछि नै छ, मैले प्लान गरेको छैन बेहुलीमा।
ओके, कुल ब्वाइ चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो, कसरी हेरिराख्नु भएको थियो? अब कुल ब्वाइसँग I think कुल ब्वाइ चाहिँ तपाईँको बेहुला हुँदै हुनुहुन्छ क्या अहिले चाहिँ?
मलाई त उहाँ पहिलादेखि नै एकदम राम्रो लाग्थ्यो होइन। मैले उहाँको चलचित्र हस्टेल 3 पनि हेरेको थिएँ अनि उहाँको डेब्युमै यति राम्रो काम देखेको थिएँ, सो म एकदमै एक्साइटेड थिएँ उहाँसँग काम गर्न।
क्यामेरामा हेर्नु न, camera.
Okay, first of all त कङ्ग्रेचुलेसन्स सबै टिमलाई र अर्जुन सरलाई म प्रश्न सोध्न चाहन्छु। तपाईँलाई चाहिँ एउटा हुन्छ नि, एउटा छुट्टै पहिचान छ क्या तपाईँको। अब यो चाहिँ एउटा भार हुन्छ नि, भार लिनको लागि चाहिँ किन रेडी हुनुभयो तपाईँ? एउटा छुट्टै पहिचान बनाइसक्नु भएको मान्छे, त्यसरी नै चिनेको मान्छे र अब निर्माताको रूपमा आउँदै गर्दाखेरि चाहिँ त्यो छुट्टै भार हुन्छ नि त, र रिस्क लिएको जस्तो पनि देखिन्छ, किन तयार हुनुभयो यो रिस्क लिनको लागि चाहिँ?
अब सिनेमाको निर्माण त पक्का पनि जटिल छ नै, तपाईँले जुन राख्नु भएको छ प्रश्न, तर म निर्माताको रूपमा योभन्दा धेरै अगाडिदेखि नै के चाहिँ काम गरिरहेको थिएँ भने मेरो the divine म्युजिकबाट आउने 90% गीतको प्रड्युसर मै हुँ। चाहे त्यो नबोली नबोली होस्, धरती आकाश होस्, काले केटा होस्, यी गीतहरूका निर्माता मै हुँ अथवा मैले लगानी चाहिँ गरेर चाहिँ हेरिरहेको पनि हो। र यो चलचित्रमा चाहिँ किन लगानी गरौँ जस्तो लाग्छ भने मेरो कर्म अथवा तपाईँले भन्नुभयो यो पहिचान जे होस् यही चलचित्रले दिएको हो, चलचित्र सङ्गीतले नै दिएको हो, चलचित्रले नै मलाई पहिचान दिएको छ भने त्यही पहिचानबाट मैले केही कमाएँ होला अथवा केही मसँग छ भने त्यही चिज फेरि त्यही ठाउँमा किन नरोप्ने, जहाँबाट मैले फल खान्छु भने त्यो ठाउँमा म फेरि रोप्नुपर्छ भन्ने हिसाबले चाहिँ म चलचित्र निर्माणमा छु।
यसैमा एउटा कुरा थपिदिनु न, तपाईँको यो बेहुली फिल्म कहिलेबाट सुटिङमा निस्किँदा, आजैबाट या त कति दिनको सेड्युल तपाईँले तयार गर्नुभएको छ र कहिले चाहिँ यो फ्लोरमा आउँछ, के छ?
यस्तो छ, अहिले डाइरेक्टर साहबले भनिसक्नुभयो, हामी आज शुभ मुहुर्त गरियो, अब हामी 16 गतेबाट चाहिँ सुटिङमा जान्छौँ र 45 दिनको सुट हुन्छ हाम्रो। हामी भदौ 12 गते चाहिँ चलचित्र रिलिज गर्नेछौँ अथवा भदौ 12 गते चाहिँ हामी बेहुलीलाई घर घरमा भित्राउनेछौँ।
ओके, दिव्याजीलाई मेरो प्रश्न छ एउटा। तपाईँले योभन्दा अगाडि काम गर्नुभयो।